शान्ति। ओम शान्ति। आज मिति 2078 साल जेठ महिनाको 22 गते शनिबार, तदनुसार 5/6 सन् 2021 को बाबाको साकार महावाक्य मुरलीको सार। मीठे बच्चे, पूरा वर्षा लिनको लागि पूरा वर्षा लिनको लागि एक बाबासँग पूरा प्रीत राख। एक बाबासँग पूरा प्रीत राख। तिम्रो प्रीत कुनै पनि देहधारीसँग हुनु हुँदैन। तिम्रो प्रीत कुनै पनि देहधारीसँग हुनु हुँदैन। बाबाले सारमा बताउनुभयो, मिठे बच्चे, पूरा वर्षा लिनको लागि एक बाबासँग पूरा प्रीत राख। बाबासँग प्राप्ति हुँदैछ, त्यसकारणले प्रीत पनि बाबासँग नै हुनुपर्छ। तिम्रो प्रीत कुनै पनि देहधारीसँग हुनु हुँदैन। प्रश्न, जो आफ्नो दैवी सम्प्रदायका हुन्, जो आफ्नो दैवी सम्प्रदायका हुन्, उनीहरूको मनमा कुन चाहिँ शब्द गुन्जिरहन्छ? जो आफ्नो दैवी सम्प्रदायका हुन्, उनीहरूको मनमा कुन चाहिँ शब्द गुन्जिरहन्छ? के शब्द गुन्जिन्छ होला मनमा जो दैवी सम्प्रदायका आत्माहरू छन्? के गुन्जिन्छ? बाबा उत्तर हजुर,
बाबाले आएर दैवी राज्यको स्थापना गर्नुभएको छ, अब विश्व परिवर्तन हुँदैछ, विनाश हुँदैछ भन्ने शब्द गुन्जिरहन्छ।
हैन, उनीहरूलाई स्मृति हुन्छ कि अब विनाश हुँदैछ, विनाश पश्चात फेरि दैवी राजधानी स्थापना हुँदैछ, हैन, यो शब्द गुन्जिरहन्छ। बाबा उत्तर बताउनुहुन्छ, जब तिमीले उनीहरूलाई बताउँछौ, जब तिमीले उनीहरूलाई बताउँछौ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र देवी देवता धर्मको स्थापना हुन्छ। यी शब्द उनीहरूको मनमा गुन्जिरहन्छ। हैन, बाबा भन्दै हुनुहुन्छ कि जब तिमीले उनीहरूलाई बताउँछौ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र देवी देवता धर्मको स्थापना हुन्छ, यी शब्द उनीहरूको मनमा गुन्जिरहन्छ। हैन, बाबालाई याद गर्नाले आत्माको विकर्म विनाश हुन्छ र जब आत्माको विकर्म विनाश हुन्छ आत्मा पवित्र हुन्छ, हैन, अनि फेरि देवी देवता धर्मको स्थापना हुन्छ र फेरि पुनः पवित्र आत्मा गएर देवी देवता बनेर त्यो राजधानीमा राज्य गर्छन्। यी शब्द उनीहरूको मनमा गुन्जिरहन्छ, उनीहरूको बुद्धिमा आउँछ। हामी देवता बन्नु छ, त्यसैले के हुनुपर्छ होला? हामी देवता बन्नु छ, त्यसैले हुनुपर्छ? त्यसैले हाम्रो खानपान शुद्ध हुनुपर्छ। हामी देवता बन्नु छ, त्यसैले हाम्रो खानपान शुद्ध हुनुपर्छ। नसा रहन्थ्यो नि जब सबैभन्दा सुरुमा कोर्स गरियो, हामी देवी देवता बन्ने रे भनेपछि त्यो छुट्टै किसिमको के हुन्थ्यो, नसा हुन्थ्यो। बाबाको ज्ञान सुनेपछि, पुरुषार्थ गरेपछि त देवी देवता बनिन्छ भन्ने धुन लाग्थ्यो नि त, हैन? त बाबा आज त्यही कुरा बताउँदै हुनुहुन्छ। गीत भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति।
ओम शान्ति।
भोलेनाथका बच्चाहरूले सुनिरहेका छन्, कसबाट? भोलानाथबाट। भोलानाथ शिवलाई नै भनिन्छ, उहाँको नाम नै शिव हो। भोलानाथका बच्चा अर्थात् शिवका बच्चा आत्माहरूले सुनिरहेका छन् यी कानद्वारा। अहिले तिमी बच्चाहरू आत्मा अभिमानी बनेका छौ। बच्चाहरूले टेपमा पनि मुरली सुन्छन्, सम्झन्छन् शिव बाबाले हामीलाई आफ्नो परिचय दिनुहुन्छ। म सबै आत्माहरूको पिता हुँ, जसलाई तिमीले परमपिता, परम आत्मा अर्थात् परमात्मा भन्छौ। हैन, हामी सबै आत्माहरूको पिता हुनुहुन्छ शिव बाबा, जसलाई हामीले परमपिता परमात्मा भन्छौँ। उहाँलाई सदा फादर नै भनिन्छ। कसले भन्छ उहाँ पिता हुनुहुन्छ? आत्माले। आत्मालाई अहिले ज्ञान मिलेको छ, अरू कुनै पनि मनुष्यलाई यो ज्ञान छैन। अहिले जुन ज्ञान हामीलाई मिलेको छ यो ज्ञान अरू कसैलाई पनि छैन। हामी आत्माहरूका दुई पिता हुनुहुन्छ। को को होला दुई पिता?
लौकिक अलौकिक।
लौकिक र पारलौकिक। त बाबा भन्दै हुनुहुन्छ हामी आत्माहरूका दुई पिता हुनुहुन्छ, एक साकार अर्को हुनुहुन्छ निराकार। उहाँ परमपिता हुनुहुन्छ भन्ने यो ज्ञान अरू कसैले दिन सक्दैन। बाबा बाहेक अरू कसैले पनि यो सोध्न सक्दैन। बाबाले नै सोध्नुहुन्छ, तिमीले जो परमपिता परमात्मा गड फादर भन्छौ त्यो कसको लागि भन्छौ? हैन, परमपिता परमात्मा जो हामी भन्छौँ त्यो कसको लागि भन्छौँ? लौकिक पिताको लागि वा पारलौकिक पिताको लागि? पारलौकिक। के लौकिक पितालाई गडफादर भन्न सकिन्छ? सकिँदैन। हिन्दीमा अथवा नेपालीमा शब्द पनि छ परमपिता, उहाँ त एक निराकार नै हुनुहुन्छ। ईश्वर, प्रभु वा भगवान भन्नाले पिता सिद्ध हुँदैन। गडफादर शब्द राम्रो छ, आत्माले भन्छ उहाँ हाम्रो गडफादर हुनुहुन्छ। लौकिक फादर त केवल शरीरको पिता हुनुहुन्छ। तिमीहरू सबैलाई सोधिन्छ तिम्रा कति पिता छन्? एक हुनुहुन्छ लौकिक, दोस्रो हुनुहुन्छ पारलौकिक। दुवैमा ठुलो कुन चाहिँ? अवश्य भन्छौ पारलौकिक पिता। उहाँको महिमा छ सबै पतितहरूलाई पावन बनाउने पारलौकिक पिता। यो पनि अहिले तिमीले जानेका छौ। सबै आत्माहरूलाई, पतित आत्माहरूलाई पावन बनाउनेवाला त पारलौकिक पिता नै हुनुहुन्छ। कुनै लौकिक पिताले पतित आत्माहरूलाई पावन बनाउन त सक्नुहुन्न। दुनियाँमा यो कसैले पनि बुझेको छैन। बाबाले सम्झाउनु भएको छ, तिम्रो पारलौकिक पितासँग प्रीत छ, अरूको छ विनाशकाले विपरीत बुद्धि। अझै विनाशको समय आउन बाँकी छ। उही महाभारतको लडाईँ अब लाग्छ। एक अर्कालाई एरोप्लेन्स, ट्याङ्क आदि सप्लाई गरिरहेका छन्। विश्वयुद्धको लागि ठुलो सबभन्दा ठुलो युद्धको लागि के भइरहेछ अहिले? ट्याङ्कहरू, बम्सहरू, बारुदहरू एक आपसमा एउटा ठुलो देशले अर्को देशलाई सप्लाई गरिराखेको छ। त एक अर्कालाई एरोप्लेन्स, ट्याङ्क आदि सप्लाई गरिरहेका छन्, सबैलाई दिँदै जान्छन्। नगद पैसामा जसलाई जे चाहिन्छ दिइरहन्छन्, उधारोमा पनि लिन्छन्, अनि त्यसको व्यापार भइराखेको छ। प्लेन, बारुद आदि यो सबै खरिद गर्छन्। यी सबै चिजहरू धेरै महँगा हुन्छन्। सबै आणविक हात हतियारहरू धेरै महँगो हुन्छ। बेलायतीले बनाउँछन्, उनीहरूले फेरि अरूलाई बेच्छन्। भारतवासीहरूले बारुद, एरोप्लेन आदि कहाँ बेच्छन् र? यी सबै चिजहरू बाहिरबाट आएका हुन्। भारतवासीले त्यस्तो बनाउन सक्दैनन्, हैन? यो सबै बाहिरबाट आएका हुन् भन्नुहुन्छ बाबा। जब जुन चिज खरिद गर्छन् त्यो अवश्य काममा ल्याउँछन्। अब कुनै कुरा लिइराखिएको छ भने एक न एक दिन त काममा त आउँछ नै, काममा त लगाइन्छ नै, हैन? त्यत्तिकै त राखिँदैन। फाल्नको लागि कहाँ लिन्छन् र? उनीहरू हुन् विनाशकाले विपरीत बुद्धि यादव सम्प्रदाय, जो युरोपमा रहन्छन्। त्यसमा सबै आउँछन्। भारतवर्ष त अविनाशी खण्ड हो, किनकि अविनाशी बाबाको जन्मभूमि हो। बाबा आउनुहुन्छ नै तब जब पुरानो दुनियाँ खतम हुनु छ र जन्म त्यहाँ लिनुहुन्छ जुन कहिल्यै पनि खतम हुँदैन। बाबा आउनु भएको थियो त्यसैले त शिव जयन्ती मनाउँछन्, तर उनीहरूलाई थाहा छैन शिव बाबा कहिले आउनुहुन्छ। शिव जयन्ती त मनाइन्छ, तर शिव बाबा कहिले आउनुभयो, आएर के गर्नुभयो, यो कुरा फेरि थाहा छैन। आउनुहुन्छ पनि त्यस समयमा जब विनाशको लागि तयारी भइरहेको हुन्छ। बाबा भन्नुहुन्छ उनीहरू हुन् युरोपवासी यादव सम्प्रदाय जो सतयुगमा हुँदैनन्। बाबाले के भन्नुभयो? युरोपवासी यादव सम्प्रदायहरू सतयुगमा हुँदैनन्। न बौद्धि न क्रिस्चियन आदि हुन्छन्। बाबा भन्नुहुन्छ उनीहरूको छ विनाशकाले विपरीत बुद्धि, किनकि परमात्मा बाबालाई सर्वव्यापी भनिदिन्छन्। तिमी हौ विनाशकाले प्रीत बुद्धि। तिमीले बाबाको विषयमा जानेका छौ, बाबाको यथार्थ परिचय थाहा छ हामीलाई, बाबा को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, आएर के गर्नुहुन्छ, यो कुराको हामीलाई ज्ञान छ। बुझेका छौ हामीले 84 जन्म लिएका छौँ। 84 जन्ममा पापात्मा तमो प्रधान बनेका छौँ। तिमीहरूले नै 84 जन्म लिएका छौ। अब नाटक पुरा हुन्छ, सबै फर्केर जानु छ। 84 जन्म अब पुरा भयो, सबै आत्माहरूलाई अब फर्केर आफ्नो घर जानु छ। तिमीलाई बाबाले राजयोग सिकाइरहनु भएको छ। यो हो सबैको कयामतको समय, अर्थात् मृत्युको समय। यो समयमा कोही सानो छ ठुलो छ भन्ने हुँदैन। जब मृत्युको समय आउँछ, कयामतको समय आउँछ, विनाशको समय आउँछ, को सानो को ठुलो हैन, सबैलाई एकैचोटि जानु नै पर्छ। ती यादवहरूको पनि ईश्वरसँग प्रीत छैन, त्यसैले विनाशकाले विपरीत बुद्धि भनिन्छ। कुनै पनि देहधारी मनुष्यसँग प्रीत लगाउनु छैन। यो अन्तिम समयमा, यो विनाशको समयमा बाबा के भन्दै हुनुहुन्छ? कुनै पनि देहधारीसँग प्रीत लगाउनु छैन। त्यो त हो रचना, उनीहरूबाट वर्षा मिल्न सक्दैन। भाइलाई भाइबाट कहाँ वर्षा मिल्छ र, हैन? सम्पत्तिको हकदार अंश पनि भाइले भाइलाई त दिँदैन, हैन? बुवाबाट नै प्राप्त हुने हो। यो त राम्रोसँग सम्झाइएको छ, तिमी बच्चाहरूले अब बुझेका छौ। उनीहरूको छ विनाशकाले विपरीत बुद्धि र तिम्रो छ प्रीत बुद्धि। यसमा पनि जो तीव्र प्रीतवाला छन् उनीहरूले बाबासँग पुरा प्रीत राख्छन्, हैन? प्रीत बुद्धि पनि कस्तो हुन पर्यो? तीव्र हुन पर्यो, हैन? हामीले बाबाबाट 21 जन्म स्वर्गको वर्षा लिन्छौँ। उहाँ बाबाले नै सत्य बताउनुहुन्छ।
अरू कसैसँग प्रीत राख्नु छैन। एक बाबाले नै हामीलाई सत्य बताउनुहुन्छ, त्यस कारणले गर्दा अरू कसैसँग पनि प्रीत राख्नु छैन भन्नुहुन्छ बाबा। नयाँ घर बनेपछि नयाँ घरसँग प्रीत हुन्छ, सम्झिन्छ, पुरानो घर अब भत्किन्छ, हैन। नयाँ घर बन्दैछ भने बुद्धि नयाँ घरतिर जान्छ कि पुरानो थोत्रो घरतिर जान्छ? नयाँ घरतिर, हैन। त्यसरी नै यो दुनियाँको अब विनाश हुनेवाला छ भनेपछि बुद्धि कहाँ लाग्नु पर्यो? हाम्रो नयाँ दुनियाँतर्फ लाग्नु पर्यो। हामीले पनि पुरानो दुनियाँबाट दिल तोड्दै जान्छौँ। बाबा सम्झाउनुहुन्छ, दिन प्रतिदिन वायुमण्डल बिग्रदै जान्छ, कति हङ्गामा हुन्छ, त्यसैले सम्झन्छन् अब यो खतम हुनु छ। धेरै हङ्गामा हुन्छ, वायुमण्डल पनि खराब हुँदै जान्छ अनि फेरि विनाश हुन्छ। त्यस कारणले हाम्रो आफ्नो बुद्धियोग यो दुनियाँबाट हटाउनु पर्छ, तोड्नु पर्छ। हामी जानु छ नयाँ दुनियाँमा, त्यसैले नयाँ दुनियाँलाई याद गर्नुपर्छ। बेहदका बाबा र बेहदको वर्षालाई याद गर्नु छ, अरू कसैलाई याद गर्नाले वर्षा मिल्दैन, हैन। जब हामी बेहदका पितालाई याद गर्छौँ अनि बल्ल वर्षा मिल्छ, अरूलाई याद गर्नाले वर्षा मिल्दैन। अरूलाई याद गर्नाले त झन् के हुन्छ, देहधारीलाई याद गर्नाले झन् विकर्म बन्छ, हैन। फेरि त्यसलाई चुक्ता गर्नु पर्यो, झन् अझै धेरै पुरुषार्थ गर्न पर्यो, झन् दुःख हुन्छ। मनुष्यले भक्ति मार्गमा त कति याद गर्छन्, माता पिता मित्र सम्बन्धीहरूलाई याद गर्दा गर्दै पनि देवी देवतालाई कति याद गर्छन्, पानीमा स्नान गर्छन्, त्यसलाई पतित पावनी भन्छन्, तीर हानेर गङ्गा निस्केको मान्छन्, गङ्गाजल मुखमा राखिदिन्छन्, सम्झन्छन् अलिकति पनि गङ्गाजल मिल्नाले मुक्ति पाउँछन्। बाबा भन्नुहुन्छ यहाँ छ ज्ञानको कुरा, पानीको गङ्गाको कुरा होइन। बाबा भन्नुहुन्छ यो हो ज्ञानको गङ्गाको कुरा। तिमीले अलिकति पनि ज्ञान सुन्यौ भने फल मिल्छ। यो ज्ञान सुन्ने कुरा हो, अमृत पिउने चिज होइन, यो ज्ञान हो। यसलाई बाबाले भन्नुहुन्छ नि ज्ञान अमृत, हैन। यस्तो नसम्झ, भोकको दिनमा अमृत पिलाइन्छ, त्यो त गुलियो पानी हो। पानीलाई अमृत भनेर जुन अमृत बनाइन्छ त्यो पिइन्छ, तर त्यो त गुलियो छ। तर ज्ञान अमृतले के गर्छ, बल्ल हाम्रो विकर्मलाई विनाश गर्छ। बाँकी यो हो ज्ञानको कुरा। ज्ञान अर्थात् बाबा र सृष्टिको आदि मध्य अन्त्यलाई जान्नु। यो सृष्टि चक्र कसरी घुम्छ, कस कसले 84 जन्म लिन्छन्, सबैले त लिन सक्दैनन्। पहिला सुरुमा तिमीहरू नै आउँछौ, तिमीहरूले नै पुरा 84 जन्म लिन्छौ। यो देवता जो देवता थिए उनीहरू नै 84 जन्म भोगेर पतित बन्छन्। पुरा 84 जन्म जो देवता आत्मा छन्, देवात्मा जो सतयुगदेखि कलियुगसम्म जन्म लिने आत्माहरू छन्, उनीहरूले मात्रै 84 जन्म लिन्छन्। बाबा आएर फेरि काँडाबाट फुल बनाउनुहुन्छ। मनुष्य देह अभिमानमा आएर 5 विकारमा फस्न पुग्छन्। 5 विकारमा फस्नुको कारण के रहेछ? देह अभिमान, हैन। जब देह अभिमान आउँछ अनि फेरि 5 विकार पनि आउँछ। अहिले हो रावण राज्य, सतयुग थियो दैवी राज्य। शिव बाबाले नै स्वर्गको पुरी रच्नुहुन्छ। सूर्यवंशी लक्ष्मी नारायणको राज्य थियो। अहिले तिमीले जानेका छौ, स्थापना भइरहेको छ। तिम्रो विनाशकाले प्रीत बुद्धि छ, त्यसैले विजयी छौ। भगवानसँग हाम्रो प्रीत बुद्धि छ, त्यस कारणले गर्दा हाम्रो विजय निश्चित छ। तर जसको फेरि विपरीत बुद्धि छ उनीहरूको विनाश छ, हार छ, हैन। सारा विश्वमाथि तिमीले विजय पाउँछौ, यो राम्रोसँग याद गर्नु छ। हामी जो अहिले कलियुगमा छौँ फेरि परिवर्तन भएर स्वर्गमा जान्छौँ।
हामी त अहिले कलियुगमा छौँ, तर ज्ञानद्वारा, योगद्वारा, तपस्याद्वारा सारा सृष्टिलाई नै हामीले परिवर्तन गर्नु छ र आफू पनि परिवर्तन हुन्छौँ अनि फेरि सारा दुनियाँलाई परिवर्तन गरेर फेरि हामी कहाँ जान्छौँ त? स्वर्गमा जान्छौँ। पुरानो दुनियाँलाई छोड्नु छ। यो विकारी सम्बन्ध, यसलाई बन्धन भनिन्छ। बाबाले के भन्नुभयो? यो सम्बन्धलाई हैन, जुन यो अहिलेको विकारी सम्बन्ध छ यसलाई बन्धन भनिन्छ। तिमी विकारी बन्धनबाट निस्किएर निर्विकारी सम्बन्धमा जान्छौ। फेरि अर्को जन्ममा तिमी विकारी बन्धनमा आउँदैनौ, त्यहाँ हुन्छ नै निर्विकारी सम्बन्ध। यस समयमा आसुरी बन्धन छ। यो समयलाई सम्बन्धमा के छ त? यो समयमा बन्धन छ। तर सत्युगको सम्बन्धमा बन्धन छ त? छैन। त्यहाँ हुन्छ नै निर्विकारी सम्बन्ध। यस समयमा आसुरी बन्धन छ। आत्माले भन्छ मेरो शिव बाबासँग प्रीत छ, तिमी ब्राह्मणहरूको प्रीत छ, किनकि यथार्थ रीतिले जानेका छौ। प्रीत किन भयो त नि भन्दा हामीले बाबालाई यथार्थ रीतिले जान्यौँ, बुझ्यौँ, हैन? कसैले चिनेकै छैन भने उसँग प्रीत त हुँदैन हाम्रो, हैन? बाबा आएर आफ्नो परिचय दिनुभयो अनि फेरि हामीले बाबालाई राम्रोसँग बुझ्यौँ, चिन्यौँ अनि फेरि बाबासँग प्रीत जुट्यौँ। बाबा र सृष्टिलाई जानेर तिमीले फेरि अरूलाई सम्झाउँछौ। जति जसले अरूलाई सम्झाउँछन् त्यति धेरैको कल्याण गर्छन्। बाबा भन्नुहुन्छ नि आफू समान बनाउनु छ। त्यस कारणले गर्दा जति हामी अरूलाई सम्झाउँछौँ, जति बाबाको ज्ञान अरूलाई सुनाउँछौँ, त्यति नै अरूको पनि कल्याण हुन्छ र त्यसमा आफ्नो कल्याण पनि समाएको छ। जसले बढी सम्झाउँछन् उनीहरू नै होसियार हुन्, उच्च पद पनि उनीहरूले नै पाउँछन्। यो नशा रहन पर्यो। आज मैले बाबाको ज्ञान कतिलाई सुनाउँछु, हैन? त्यति धेरैको कल्याण गर्छन्। जसले बढी सम्झाउँछन् उनीहरू नै होसियार हुन्, उच्च पद पनि उनीहरूले नै पाउँछन्। सेवा थोरै गरे भने पद पनि सानो पाउँछन्, हैन? जति थोरै सेवा त्यति सानो पद, जति धेरै सेवा त्यति ठुलो पद। पतित त सारा दुनियाँ छ, हरेकलाई पतितबाट पावन बन्ने मार्ग बताउनु छ, अरू कुनै उपाय छैन। बाबा भन्दै हुनुहुन्छ अरू कुनै उपाय छैन। हरेक आत्मालाई पतितबाट पावन कसरी बन्ने भन्ने उपाय बताउनु पर्छ, जुन बाबाले देखाउनु भयो। यादबाट नै विकर्म विनाश हुन्छ। जो दैवी सम्प्रदायका छन् उनीहरूको सामुन्य नै शब्द गुन्जन्छन्, सम्झन्छन् यो त ठिक कुरा हो, हैन? जो दैवी सम्प्रदायका हुन्छन् उनीहरूलाई नै लाग्छ, उनीहरूलाई नै एक शब्दमा नै ज्ञान धेरै गहिराइमा जानै पर्दैन, भन्ने बित्तिकै, सुनाउने बित्तिकै यो नशा चढ्छ जो दैवी सम्प्रदायका हुन्छन्। अवश्य नै हामी देवी देवता बन्छौँ, हाम्रो भोजन पनि शुद्ध हुनुपर्छ। अनि सुन्ने बित्तिकै के हुन्छ, बाबाले जे जे बताउनु भएको छ त्यो कुरालाई फेरि धारण गर्न थाल्छन्। दैवी गुण पनि यहाँ नै धारण गर्नु छ, सर्वगुण सम्पन्न बन्नु छ। बाबा के भन्दै हुनुहुन्छ, दैवी गुण धारण गर्ने यही हो, यो समयमा नै हो। सतयुगमा गएर त केवल शरीर परिवर्तन गर्ने हो, हैन? तर जुन आत्मामा हुनुपर्ने गुण संस्कार जति पनि चिज छ त्यो सबै यहाँ नै हामीले धारण गर्ने हो। अहिले तिमी बनिरहेका छौ, यी लक्ष्मी नारायण देवता हुन्, यिनलाई भोग लगाउँदा के चुरोट आदिको भोग लगाउँछन् र? देवी देवतालाई चुरोट आदिको भोग त लगाउँदैनन्। त्यसरी नै हामी पनि देवी देवता बन्दैछौँ भने अनि हामीले फेरि कस्तो कुरा लिनुपर्छ, कस्तो खानेकुरा खानुपर्छ त, हैन? यो चेक गर्नु पर्यो नि त।
यिनलाई भोग लगाउँदा के चुरोट आदिको भोग लगाउँछन् र? चुरोट पिउनेले उच्च पद पाउन सक्दैन। बाबा भन्दै हुनुहुन्छ कि चुरोट पिउनेले उच्च पद पाउन सक्दैन। यो कुनै दैवी चिज होइन। चुरोट पिउनु वा लसुन प्याज आदि खान्छौ भने झन गिर्छौ, हैन? ठुलो ठुलो कुरा त छोड्यौ, हैन, तर फेरि लसुन प्याज खाइन्छ, फेरि चुरोट पनि पिउँछन् भने उच्च पद पाउन सक्दैनन्। भन्छन् यो छोड्नाले स्वास्थ्य नै खराब हुन्छ, हैन? मलाई यो प्रकारको बिरामी छ, म बिरामी छु, अनि फेरि डाक्टरले यो खानु भनेको छ भनेर के भन्छन् त, यी चिजहरूलाई छोड्न चाहँदैनन्। फेरि स्वास्थ्य बिग्रियो भने के गर्ने, हैन? डाक्टरहरूको पनि डाक्टर शिव बाबाले भन्दै हुनुहुन्छ भने त्यसमा फेरि किन संशय, हैन? बाबा भन्नुहुन्छ शिव बाबालाई याद गर, यी सबै बानीहरूलाई छोड्यौ भने तिम्रो सद्गति हुन्छ। चुरोटको बानी त धेरैमा हुन्छ। ज्ञान दिइन्छ, देवताहरूलाई कहिल्यै यी चिजहरूको भोग लगाइँदैन। तिमीहरू देवता जस्तो यहाँ नै बन्नु छ। तिमीले यस्ता छी छी चिजहरू खाइरहन्छौ भने दुर्गन्ध आइरहन्छ। अनि देवी देवताहरूको अगाडि जाँदाखेरि, हैन, दुर्गन्धित भएर बस्नु त भएन नि। जो देवी देवता बन्नेवाला आत्मा छ, जस्तो लक्ष्य त्यस्तै लक्षण हुनु पर्यो, हैन? त्यसकारणले बाबा भन्नुहुन्छ यी सबै खाने चिज होइनन्। चुरोट वा रक्सी पिउनेबाट टाढैदेखि दुर्गन्ध आउँछ। तिमी बच्चाहरूले दैवी गुण धारण गर्नु छ, वैष्णव बन्नु छ। दैवी गुण धारण गर्नु छ र नियममा पक्का वैष्णव बन्नु छ। तिमी विष्णुका सन्तान हौ। तिमी विष्णु अर्थात् दैवी सन्तान बन्छौ। यहाँ तिमी छौ ईश्वरीय सन्तान। यो तिम्रो सर्वोत्तम जन्म हो। देवताहरू भन्दा पनि उत्तम तिमी हौ। बाबा के भन्दै हुनुहुन्छ? देवताहरूको जन्म भन्दा पनि उत्तम हाम्रो जन्म हो। यो ब्राह्मण जन्म, हैन, यो ईश्वरीय जन्म जसमा स्वयं भगवानको पालनामा हामी पलिरहेका छौँ। तिमीहरूलाई पनि उत्तम बनाउनेवाला हो। यो हो बेहदका बाबाको मिसन। क्रिस्चियनहरूको मिसन हुन्छ नि, धेरैलाई आफ्नो क्रिस्चियन धर्ममा परिवर्तन गर्छन्। यो हो ईश्वरीय मिसन। तिमी शूद्रबाट ब्राह्मण धर्ममा परिवर्तन भएर देवता धर्ममा परिवर्तन हुन्छौ, हैन? पहिला कहाँबाट? शूद्रबाट के बन्नु पर्यो? ब्राह्मण बन्नु पर्यो। फेरि ब्राह्मणबाट बल्ल देवता बनिन्छ। तिमीलाई थाहा छ हामी शूद्रबाट अहिले ब्राह्मण बनिरहेका छौँ। तिमी जीवन छँदै मरेका छौ, फेरि गएर देवता बन्छौ। तिमीले गर्भबाट जन्म लिन्छौ। यहाँ बाबाले तिमीलाई धर्मात्मा बनाउन धर्मको बच्चा बनाउनु भएको छ। बाबाले तिमीलाई आफ्नो बनाउनु भएको छ। बच्चाहरूलाई बाबाले सिकाउनुहुन्छ ब्राह्मणबाट फेरि देवता बन्छौ। यी मनुष्य कति उच्च छन्, यिनीहरूमा सबै दैवी गुण छन्। तिमी आत्मा पवित्र बनेपछि फेरि शरीर पनि पवित्र चाहिन्छ, हैन? बाबा जब आउनुभयो धरतीमा, सङ्गमयुगमा हामीलाई ज्ञान सुनाउनु भयो, पुरुषार्थ गरेर बाबाको याद गरेर जब आत्मा पवित्र बन्छ, फेरि त्यो पवित्र आत्मा यो पतित शरीरमा रहन सक्दैन। तिमी आत्मा पवित्र बनेपछि फेरि शरीर पनि पवित्र चाहिन्छ। पुरानो शरीर खत्तम हुनु छ, फेरि तिमीलाई नयाँ सतो प्रधान शरीर चाहिन्छ। सतयुगमा 5 तत्त्व पनि सतो प्रधान बन्छन्। कलियुगमा हेर्नु त तत्त्वले कति दुःख दिन्छ, किनकि हर तत्त्व के छ? तमो प्रधान छ। तमो प्रधान चिजले दुःख दिइराखेको छ। तर सतयुगमा 5 तत्त्व पनि सतो प्रधान हुन्छन्। बाबा भन्नुहुन्छ तिमी शूद्र वर्णमा थियौ, अब फेरि ब्राह्मण वर्णको बनेका छौ, फेरि दैवी वर्णमा आउँछौ। 84 जन्म लिन्छौ नि। ब्राह्मण वर्णलाई हटाइदिएका छन्। अहिले बाबाले शूद्रबाट ब्राह्मण बनाएर फेरि देवता बनाउनुहुन्छ।
अब तिमी ब्राह्मण हौ चोटी, बाजुलीको खेल हुन्छ नि। अहिले ब्राह्मण छौ, फेरि देवता क्षत्रिय, फेरि ब्राह्मण बन्छौ, हैन? पहिला हामी देवी देवताबाट फेरि झर्दै झर्दै, हैन, जब शूद्रपनाको त्यो शूद्र बनेपछि फेरि बाबा आउनुहुन्छ, हामीलाई ज्ञान योगद्वारा फेरि ब्राह्मण बनाउनुहुन्छ, अनि फेरि हामी देवी देवता बन्छौँ। त यसलाई चक्र भनिन्छ। अहिले तिमी ब्राह्मण वर्णमा छौ, यो ज्ञान अहिले छ, फेरि पछि त प्रारब्ध मिल्छ। यहाँ तिमी 21 जन्म नम्बरवार यस समयको पुरुषार्थ अनुसार सदा सुखी रहन्छौ। सबै कुरा पुरुषार्थमा आधारित छ। जति हामी पुरुषार्थ गर्छौँ त्यति हाम्रो जीवन राम्रो बन्छ। कोही राजै घरानामा, कोही प्रजामा जान्छौँ। पढाइ एउटै हो, टिचर पनि एउटै हुनुहुन्छ, तर कोही फेरि राजै घरानामा जान्छन्, कोही फेरि प्रजा बन्छन्। राजै घरानामा सुख धेरै हुन्छ, फेरि कला कम हुँदै जान्छ। तिमीलाई 84 जन्मको ज्ञान मिलेको छ। अब कता जाने पुरुषार्थ गर्ने, कुन घरानामा जाने पुरुषार्थ गर्ने, यो पनि हाम्रै हातमा छ। तिमीलाई 84 जन्मको ज्ञान मिलेको छ, स्मृति आएको छ। बाबा आएर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो अब 84 जन्म पुरा भएको छ। कसैले 84 जन्म, 80, 50 वा 60 जन्म पनि लिएका छन्। सबैभन्दा बढी तिमी बच्चाहरूले सुख देख्छौ। यस ड्रामामा तिम्रो नाम प्रसिद्ध छ। देवताहरू भन्दा पनि तिमी उच्च हौ। तिमीले जानेका छौ हामी नै पूज्य बन्छौँ। सतयुगमा हामीले कसैलाई पुज्दैनौँ, न त हामीलाई कसैले पुज्छन्। त्यहाँ हामी हुन्छौँ नै पूज्य, फेरि कलाहरू कम हुँदै जान्छन्। हामी पूज्यबाट फेरि पुजारी बनेर ढोग्न थाल्छौँ। द्वापरमा हामी पुजारी बन्न सुरु गर्छौँ। जब द्वापर युग सुरु हुन्छ, हैन, सतयुगबाट त बिस्तारै बिस्तारै सतयुग समय बित्दै जान्छ, त्रेतायुग, हैन, त्रेतायुगपछि फेरि कला पनि घट्दै गयो जन्म बाई जन्म। अनि फेरि पहिला त पूज्य थियौँ, अनि फेरि पुजारी बन्छौँ, अनि अरूलाई जुन देवी देवताहरू भनेर हामीले मूर्ति बनाउँछौँ, भक्ति सुरु हुन्छ, अनि फेरि हामीले ढोग्दै जान्छौँ, ढोग्न सुरु गर्छौँ। त अन्त्यमा फेरि सबै व्यभिचारी बन्छन्। यो शरीर 5 तत्त्वले बनेको छ। त्यसको कसैले बसेर पूजा गर्छन् भने त्यसलाई भनिन्छ भूत पूजा। 5 तत्त्वको पूजा गर्नु अर्थात् भूतको पूजा गर्नु। हरेकमा 5 भूत छन्। देह अभिमानको भूत, फेरि काम क्रोधको भूत, भूत सम्प्रदाय भन अथवा आसुरी सम्प्रदाय, कुरा एउटै हो। भूत सम्प्रदाय भन्नु र आसुरी सम्प्रदाय भन्नु कुरा एउटै हो। बाबा आएर फेरि दैवी सम्प्रदाय बनाउनुहुन्छ। बाबा आउनुहुन्छ भूतहरूबाट छुटाउन र आफ्नो साथमा योग लगाएर देवता बनाउनुहुन्छ। बाबाले हामीलाई जुन भूतको पन्जा, हैन, जस्तो कोर्सको चित्रमा देखाइएको हुन्थ्यो नि कि यो पृथ्वीलाई 5 विकार त्यो पन्जामा समातेको, पन्जाभित्र राखेको देखाइएको हुन्छ। अनि त्यसरी नै बाबा आउनुहुन्छ र हामीलाई यो भूतको पन्जाबाट छुटाएर फेरि हामीलाई देवी देवता बनाउनुहुन्छ। गुरु नानकले पनि महिमा गाएका छन्। परमपिता परमात्माले मनुष्यलाई देवता बनाउनु भयो। उहाँले नै पतितलाई पावन बनाउनुहुन्छ। पतित आत्माहरूलाई पावन बनाउने सिर्फ एक बाबा नै हुनुहुन्छ, परमपिता परमात्मा। बाबा सिवाय अरू कसैले पनि पतित आत्माहरूलाई पावन बनाउन सक्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार 1 नम्बर, ब्राह्मणबाट देवता बन्नको लागि ब्राह्मणबाट देवता बन्नको लागि जति पनि फोहोरी बानीहरू छन् ती सबैलाई छोड्नु छ। ती सबैलाई छोड्नु छ। शूद्रलाई ब्राह्मण धर्ममा परिवर्तन गरेर शूद्रलाई ब्राह्मण धर्ममा परिवर्तन गरेर देवता बनाउनको लागि ईश्वरीय मिसनको कार्यमा सहयोगी बन्नु छ। सहयोगी बन्नु छ। रक्सी चुरोट पिउने वा रक्सी चुरोट पिउने वा जति पनि फोहोरी बानी छन्, जति पनि फोहोरी बानी छन् तिनलाई निकालिदिनु छ। बाबाले भन्नुभयो, ब्राह्मणबाट देवता बन्नको लागि जति पनि फोहोरी बानीहरू छन् ती सबैलाई छोड्नु छ। शूद्रलाई ब्राह्मण धर्ममा परिवर्तन गरेर देवता बनाउनको लागि ईश्वरीय मिसनको कार्यमा सहयोगी बन्नु छ। रक्सी चुरोट पिउने वा जति पनि फोहोरी बानी छन् तिनलाई निकालिदिनु छ। 2 नम्बर, यस विनाशकालको समयमा एक बाबासँग सच्चा प्रीत राख्नु छ। एक बाबासँग सच्चा प्रीत राख्नु छ। पुरानो घर भत्किनेवाला छ। पुरानो घर भत्किनेवाला छ। त्यसैले यसबाट दिल निकालेर नयाँसँग लगाउनु छ। त्यसैले यसबाट दिल निकालेर नयाँसँग लगाउनु छ। बाबा आज हामीलाई वरदान दिनुहुन्छ। आजको ईश्वरीय वरदान, श्रेष्ठ वृत्तिद्वारा प्रवृत्तिलाई प्रगतिको साधन बनाउने सदा समर्थवान भव। श्रेष्ठ वृत्तिद्वारा प्रवृत्तिलाई प्रगतिको साधन बनाउने सदा समर्थवान भव। स्पष्टीकरण, प्रवृत्तिमा वृत्तिद्वारा पवित्र वा अपवित्र बन्छौ। वृत्तिलाई सदा एक बाबासँग लगाऊ। बाबा के भन्दै हुनुहुन्छ? वृत्तिलाई सदा एक बाबासँग लगाऊ। एक बाबा दोस्रो न कोही। यस्तो उच्च वृत्ति रह्यो भने प्रवृत्ति प्रगतिको साधन बन्छ। वृत्ति उच्च र श्रेष्ठ छ भने चञ्चलता हुन सक्दैन।
यस्तो श्रेष्ठ वृत्तिद्वारा प्रगति गर्दै गति सद्गतिलाई सहजै प्राप्त गर्नेछौ। त्यसपछि सबै कम्प्लेन समाप्त हुन्छन्, हैन? एक बाबा दोस्रो न कोही। यो पनि हामीले याद राख्नु पर्यो। र जब यो सबै कुराहरू हामी गर्छौँ अनि बल्ल सम्पूर्ण रूपमा कम्प्लेनहरू समाप्त हुन्छ। आजको स्लोगन, यदि पवित्रता सपनामा पनि हलचल हुन्छ भने निश्चयको फाउन्डेसन कच्चा छ। यदि पवित्रता सपनामा पनि हलचल हुन्छ भने निश्चयको फाउन्डेसन कच्चा छ। सपनामा पनि पवित्रतामा हलचल आउँछ भने फेरि के सम्झिनु पर्यो त? हाम्रो निश्चयको फाउन्डेसन कच्चा छ भन्ने सम्झिनु पर्यो। ओम शान्ति। आज बाबाले मुरलीको सारमा बताउनु भयो, मिठे बच्चे, पुरा वर्षा लिनको लागि एक बाबासँग पुरा प्रीत राख। तिम्रो प्रीत कुनै पनि देहधारीसँग हुनु हुँदैन। प्रश्न, जो आफ्नो दैवी सम्प्रदायका हुन् उनीहरूको मनमा कुन चाहिँ शब्द गुन्जिरहन्छ? उत्तर, जब तिमीले उनीहरूलाई बताउँछौ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र देवी देवता धर्मको स्थापना हुन्छ, यी शब्द उनीहरूको मनमा गुन्जिरहन्छन्। उनीहरूको बुद्धिमा आउँछ हामी देवी देवता बन्नु छ, त्यसैले हाम्रो खानपान शुद्ध हुनुपर्छ। गीतमा के थियो? भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति।